Welcome back my YouTube channel. आज चाहिँ तेस्रो दिन, हामी चाहिँ आज चामेबाट उपर पिसाङ जानेछौँ। अनि हामी यहाँ आउन साथ यो सुन्दर हिमाल हामी देख्न पाएका छौँ। यो अन्नपूर्ण टु हिमाल। साथसाथै रातिको राम्रो सुताएपछि आज बिहानीको यो भिडियोमा तपाईँहरूलाई देखाउँदैछु, यो रमाइलो नजारालाई देखाउँदैछु। एकदमै आजको मौसम एकदमै क्लियर छ। आजको यो चामेदेखि माथि उपर पिसाङको पुरै भिडियो म तपाईँलाई देखाउनेछु। कृपया मेरो भिडियोलाई कति पनि स्किप नगरिकन हेरिदिन अनुरोध गर्दछु। अघिल्लो भिडियोहरूमा चाहिँ त्यति पछाडि बसेर अलिक भिडियो गरेको कारणले गर्दाखेरि अलिक हल्लिएको छ। यो भिडियोमा चाहिँ अलिक धेरै नै सुधार ल्याउनेछु। भिडियोलाई कति पनि नहल्लाइकन देखाउनु पर्ने चिजहरू यो अन्नपूर्ण रोडमा भएको थ्रोङ्ला पास गर्दाको पुरै भिडियो म तपाईँलाई देखाउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि लाइक, सेयर, सब्सक्राइब पनि अन्तिममा पक्कै हेरिसकेपछि गर्नुहोला, अनुरोध गर्दछु है। चाहिँ मनाङ जिल्लाको सदरमुकाम चामे बजार म तपाईँलाई देखाउँदैछु। चामे गाउँपालिका, चामे मनाङ। चामे गाउँपालिका कटेसँगै यस्तो दामी हिमाल, क्या दामी देखेको है। वाह, फोटो खिच्दैछन्। दामी छ हौ, दामी छ मनाङ जिल्लाको सदरमुकाम। यता यहाँ चाहिँ तातो पानी थियो पहिला, अहिले पनि छ छन त, तर यो पहिरोको कारणले गर्दा होइन धेरै नै नष्ट बनाइदिएको छ। मर्स्याङ्दी नदी बगिरहेको छ, यस्तो दामी छ है। अब हामी मनाङ जिल्लाको सदरमुकाम चामे जिल्लालाई छोडेर माथि जाँदैछौँ है। यो हिमाललाई छोडेर माथि उकालो लाग्दैछौँ। यस्तो खतरा पहरा, आम्मामा, त्यो अग्लो हो। ल, अब चाहिँ हामी तलेखु आइपुगेका छौँ। हामी तलेखुलाई पनि बाई बाई गरेर जाँदैछौँ। वाह, कस्तो खतरा है, कति अग्लो पहाड छ। सेतो हिमाल अनि यो सलल्ल बगिरहेको, सलल्ल बगेको मर्स्याङ्दी नदी अनि यो चिसो हावा कति ब्युटिफुल छ। ल, भ्रताङको स्याउ बागान हेर्न सक्नुहुन्छ तपाईँले, ठुलो छ एप्पल गार्डन। यहाँ चाहिँ एप्पल वाइन पाइन्छ, एप्पलको जुसहरू पाइन्छ। बवाल छ एप्पल गार्डन, ठुलो छ। ठुलो छ एप्पल गार्डन यहाँ, ठुलो लगानी गरेको छ। रोड राम्रो भएको कारणले गर्दा होइन यहाँको एप्पल चाहिँ देश विदेशमा पुर्याउनलाई चाहिँ एकदम सजिलो छ, बाटो छ एकदमै राम्रो। एप्पलको वाइन बनाइन्छ, एप्पलको जुस बनाइन्छ है। अहिले चाहिँ एप्पल चाहिँ फुल फुलिरहेको छ है, अहिले चाहिँ फुल फुल्ने सिजन। भदौ असोज कार्तिकमा चाहिँ यस्तो मजा मिठो हुन्छ कि असोजमा यदि तपाईँहरू यहाँ भ्रताङसम्म त्यस्तो हाई पनि लाग्दैन, त्यो कारणले गर्दा होइन फ्यामिली लिएर भ्रताङ अलिक माथिसम्म जान सकिन्छ। मनाङै जानुपर्छ भन्ने छैन। यता यो भ्रताङ कटेपछि यता स्वर्गदरी त्यो भिर पनि देखिन्छ, राम्रो छ है। फ्यामिली लिएर घुम्न आउनलाई आउन एकदम उचित छ। यहाँ बोलेरो, स्कर्पियो जे पनि आइन्छ है, बाटो एकदम राम्रो छ अहिले। मैले तपाईँलाई देखाइरहेको यो एप्पल गार्डन छ नि, भ्रताङको एप्पल गार्डन, भ्रताङको।
यसमा चाहिँ राम्रो सिँचाइ पनि गरिएको छ। मल छ, तपाईँले मैले यो देखाउन चाहन्छु है। हेर्नु त, यो मुनि पाइप, पुरै पाइप लगाएको छ ताकि खरेडीमा पानी हाल्न सिँचाइ गर्नलाई होस् भनेर। अनि मल पनि हालेको छ मजाले है, लगानी हो। अनि यातायातको पनि राम्रो सुविधा छ। त्यो कारणले गर्दा यो ठाउँ एकदमै प्रख्यात छ मनाङ जिल्लाको यो भ्रताङको स्याउबारी चाहिँ। हामीले पनि कुनै पनि काम गर्दाखेरि चाहिँ त्यसलाई व्यावसायिक रूपमा गर्न सकियो भने त्यसले चाहिँ धेरैलाई फाइदा दिने काम गर्दछ। यहाँ चाहिँ अब काम गर्ने व्यक्ति नै भनौँ, कम्ती पनि 20-30 जना काम गरेको व्यक्ति नै हुन्छ होइन। त्यो कारणले गर्दाखेरि कुनै पनि काम गर्दाखेरि चाहिँ हामीले बिजनेस तरिकाले गर्न सक्यो भने धेरैलाई त्यसले चाहिँ फाइदा दिनेछ। हेर्नुहोस् त, कत्रो ठुलो छ एप्पल गार्डन, बाटो यहीँ छ। भ्रताङ आए सँगसँगै है ठुलो एप्पल फार्म है, एप्पल वाइनको यो फ्याक्ट्री भनौँ के हो, एप्पल वाइन बनाइन्छ यहाँ। राम्रो रेस्टुरेन्टको व्यवस्था पनि छ। ब्युटिफुल भ्यू, हिल, पहाडहरू देख्न सकिन्छ तपाईँले है। नेपालको झन्डा फरफराइरहेको छ, आफ्नो देशको झन्डा फरफराएको यस्तो छुट्टै शान छ, दामी छ। भ्रताङको स्याउ बगान एकदमै राम्रो स्याउ बगान छ। निकै ठुलो स्याउ बगान रहेको छ यहाँ। यहाँ चाहिँ फुजी, मैले अघि पनि भनेको थियो, फुजी, रेड डेलिसियस अनि गाला, तिन चार थरीको स्याउ पाइन्छ। विशेष गरिकन कार्तिकमा हो मजाले पाक्ने चाहिँ, भदौ, असोज, कार्तिक, विशेष गरिकन असोज कार्तिक भनौँ न, दसैँ ताकामा, दसैँ तिहारको ताकामा चाहिँ तपाईँहरू यहाँ आएर फ्रेस एप्पल खान सक्नुहुन्छ, किन्न पनि सक्नुहुन्छ है। गाडीको बाटो एकदमै राम्रो सुविधा छ है। अनि मैले अघि देखाएको थिएँ तपाईँलाई भिडियोमा, एप्पलको जुसहरू पनि पाइन्छ, एप्पलको वाइनहरू पनि पाइन्छ। साथसाथै तपाईँले यो रमणीय के भन्छ हिल, पहाडहरू, हिमालहरू देख्न सक्नुहुन्छ। यो डाँडाकाँडा नै यो ठाउँको सुन्दरता हो। यो चाहिँ साँच्चै नै मानिसले बनाएको होइन, यो चाहिँ यति विशाल पहाड छ। कहिले नदेख्ने मानिसको लागि यो एकदमै न्यू, नयाँ हो। मेरो लागि पनि नयाँ नै हो। चिसो हावा, धेरै हाइट पनि धेरै छैन। भ्रताङको हाइट 2850 मिटर हाइट समुद्री सतहबाट। त्यो कारणले गर्दा खान फ्यामिली लिएर आउनु होला है कृपया भ्रताङको। अनि तपाईँलाई म एकछिनपछि स्वर्गदरी पनि देखाउने छु। भ्रताङबाट अलिकति अब यो स्याउ बगानबाट अलिकति उकालो छ, 1.5 घन्टा जति लाग्छ। धेरै धेरै ठुलो त्यस्तो उकालो छैन। त्यो पनि देखाउने छु म तपाईँलाई स्वर्गदरी भिर। मनाङ जिल्लामा आउँदाखेरि चाहिँ चामेसम्म मात्र नआउनु होला। चामेबाट भ्रताङ आइपुग्न धेरै लाग्दैन, धेरै टाइम छैन, टाढा छैन है। त्यो कारणले गर्दा खान चामे टु भ्रताङ आयो भने धेरै राम्रो हुन्छ है। त्यो कारणले गर्दा खान पहिला यो 20-22 वर्ष अगाडि यो बाटो थिएन, यस्तो डेन्जर। भ्रताङको यो कालो भिर भन्छ, डेन्जरस छ, फोक्रो बनाएको छ पुरै सट्टा। यो त भ्रताङबाट आएर कालो भिर तरेर आउँदा यस्तो दामी पहाड, यस्तो डेन्जरस है। आमामामा। यो खतरा पहाड। यो भ्रताङको एप्पल गार्डनबाट नजिकै रहेको एकदम प्रख्यात ठाउँ स्वर्गदरी भन्छ यो। बबाल छ।
अब चाहिँ हामी यो बाटो ट्रेकिङ ट्रायल झोलुङ्गे पुलको बाटो उकालो जाँदैछौँ। अब हामी चाहिँ खाना खानलाई चाहिँ ढुकुर पोखरी जानेछौँ। गङ्गापूर्ण होटल राम्रो छ, धेरै उकालो छैन, आत्तिनु पर्ने। मर्स्याङ्दी बगिरहेको छ तल। वाउ, स्वर्गदरी मर्स्याङ्दी तल बगिरहेछ। बबाल छ, बबाल, बबाल, बबाल। यस्तो दामी जङ्गलको बाटो है। ल, ढुकुर पोखरी आउन साथ तपाईँलाई मैले देखाउँदैछु, यो स्वर्गदरी भिर भन्दो रहेछ। हिउँै हिउँले भरेको छ, यस्तो रमाइलो छ। यो म चाहिँ गङ्गापूर्ण होटलबाट माथिको फ्लोरबाट भिडियो गर्दैछु। यहाँ चाहिँ बस्न खानलाई राम्रो सुविधा छ। यस्तो दामी दामी होटलहरू छ, धेरै राम्रो छ। चाहिँ हामी यहाँ चाहिँ लोवर पिसाङ र उपर पिसाङ भनेको छ। तल्लो पिसाङ जाने भए यो बाटो, उपर पिसाङ गयो भने यो बाटो। हामी चाहिँ आज उपर पिसाङ बस्नेछौँ। उपर पिसाङ डेन्जर हावा छ है। उपर पिसाङ पुगेपछि जाडो छुट्टै छ, हावा स्याहार आएको छ साथी हो। सो गाइज, यहाँ आइपुगेपछि चाहिँ तपाईँहरूले आफ्नो शरीरलाई ख्याल गरेर न्यानो न्यानो कपडा, टक्क टोपी, चिसो छातीमा चिसो नपस्ने गरी कपडा चाहिँ लाउनु जरुरी छ है। किनभने यहाँ चाहिँ 1-2 बजिसक्यो, 2, 2:30, 3, 3:30 भइसक्यो, हावा एकदम चल्छ। अब हामी उपर पिसाङ आइपुग्नु लागिसकेको छ। अब चाहिँ यहाँ 25 मिनटमा उपर पिसाङ आज हामी आइपुग्छौँ। यस्तै सल्लाहै सल्लाहको बोट छ। तपाईँले देखिरहनु भएको चाहिँ लोवर पिसाङ हो। एकचोटि ठुलो बाढी आयो नि, यहाँबाट नै आएको चाहिँ बाढी, ठुलो बाढी आएको रहेछ यहाँबाट। अब चाहिँ हामी उपर पिसाङ पुग्न लागेको छ। अब 10 मिनटमा पुग्छ हामी। ल साथी हो, म तपाईँलाई अब उपर पिसाङ देखाउँछु। उपर पिसाङको हाइट 3300 मिटर हाइटमा हामी प्रवेश गरिसकेको छौँ। आज चाहिँ हामी यहाँ बस्ने होटल मण्डलामा बस्छौँ हामी। दामी दामी होटलहरू छ, देखाउँछु म तपाईँलाई। यो चाहिँ माथि डाँडामा हो उपर पिसाङ। आजको दिनको ट्रेक पनि सकेको छ। Hotel Mandala and Organic Coffee